दर्शकवृन्द नमस्कार, यहाँहरूले हेर्दै हुनुहुन्छ तितुङ अनलाइन मिडिया। आज जेठ 12 गते शनिबार। अहिले संयुक्त टिएलओ धरान 20द्वारा चाहिँ आज यो सुलीकोट मार्ग धरान 13को यो पक्का पुलदेखि चिने डाँडा जाने मार्गको चाहिँ आज बाटो सरसफाइ कार्यक्रम छ। बर्सातले बाटो अवरुद्ध बनाएको र ड्रेनहरूमा चाहिँ यसरी माटोहरूले पुरिएर ड्रेनभन्दा बाहिर पानी गएको हुँदाखेरि बाटोलाई क्षति पुग्नु गएको हुँदाखेरि अहिले स्थानीय उपभोक्ताहरू विशेष गरी संयुक्त टिएलओ चिन्ने डाँडा, आप्टा, कालीमाटी, बाखोप, बन्दुके लगायतका टिएलहरूको सामूहिक प्रयासबाट आज शनिबार बिहान 7 बजीदेखि श्रमदान भइरहेको छ। हामीसँग आज लगभग 20-25 जना जति श्रमदाता हुनुहुन्छ। हौ दोर्जे सर, थाक्नुभयो? लो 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 लो, देऊ देऊ देऊ। ल ए चिन्ने डाँडावासी जुरुमुराए, चिन्ने डाँडावासी जुरुमुराए सबैजना हाम्रो सालबुढेका पनि सदस्यज्यूहरू हुनुहुन्छ। यसै गरी कालीमाटी, चिन्ने डाँडा, बाखोप, टोकेका उपभोक्ताहरू सम्पूर्ण टिएलओको सदस्यहरू यहाँ आउनुहुन्छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ आज विशेष श्रमदानको कार्यक्रम भइरहेको छ। यसरी एक थुकी सुकी सयौँ थुकी नदी भने चाहिँ अहिले सबैजना मिलेर यो सरसफाइ बाटो सरसफाइ कार्यलाई लिएर अगाडि बढिरहेको अवस्था छ। दर्शकमानहरू, गत सालसम्म चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ 3-4 महिनासम्म चाहिँ सरसफाइको लागि चाहिँ परिचालन उहाँहरूलाई दैनिकी रोजीरोटीको हिसाबमा बाटो सरसफाइको लागि 5-6 जनाको चाहिँ एउटा चाहिँ त्यो रोजरोटीमा चाहिँ यहाँ सरसफाइ कार्यक्रम राखेको थियो। तर यो वर्षदेखि त्यो पनि हटेको छ र अहिले पूर्ण रूपमा स्थानीयवासी नै आफै सक्रियताका साथ यसरी अहिले लागिरहेको अवस्था छ। यहाँहरूले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, धरान 20को यथार्थ कुराहरू, यथार्थ विडम्बनाको कुराहरू तपाईँहरूलाई म आज यो भिडियो मार्फत देखाइरहेको छु। धरान वास्तवमा सुगम मानिन्छ र सुगम सहरको यो एकदमै दुर्गम ठाउँ धरान 20को अवस्था भने यस्तो छ। यहाँ बोली यो त हरेक कुरा बोलिन्छ, तर व्यवहारमा त्यो कुराहरू देखिएको छैन। पिचको कुराहरू, विभिन्न विकास निर्माणका कुराहरू हामीले गरेका छौँ भन्नुहुन्छ हाम्रो चाहिँ प्रमुखजीहरूले, हाम्रो नगरका प्रमुख भए, सांसदजीहरू, मानवजीहरूले भन्नु, तर यथार्थमा धरान 20को अवस्था भने चाहिँ यस्तो छ। सबैले बिहानै बासी भातको डल्ला लिएर बाटो खन्नको लागि, अहिले बाटो व्यवस्थापन गर्नको लागि, बाटो बनाउनको लागि यसरी आइरहनु भएको छ। यसमा तपाईँहरू के भन्नुहुन्छ दर्शक महानुभावहरू, आफै तपाईँले पनि मूल्याङ्कन गर्नुहुनेछ। अहिले यसरी सामाजिक तवरबाट नै अहिले यसरी विशेष गरी महिला दिदीबहिनीहरूको विशेष सक्रिय सहभागिता हामीले देखिरहेका छौँ।
एउटा फोटो भए पुग्छ।
उहाँहरू पनि पुरुष महिला बराबर अहिले मजाले खोजिराख्नु भएको छ। कोही बेल्चा हान्दै हुनुहुन्छ, कसैले ढुङ्गा फाल्दै हुनुहुन्छ, कोही चाहिँ खन्दै हुनुहुन्छ।
म दिउँसो आउँछु।
सम्पूर्णलाई यो अपडेट म धरान 20को सुलीकोट मार्ग सर्जु खोला धरान 13को सर्जु खोला हुँदै चिनिया डाँडातर्फ जाने बाटोको अवस्था यस्तो छ, जहाँ चाहिँ सुम्नी माता पादुहाङको प्रतिमा बनाउने जुन धरानका नगर प्रमुख प्रकाश शर्माजीले जुन एउटा परिकल्पना गर्नुभएको छ, त्यो बाटो, त्यो गन्तव्यतिर जाने बाटोको अवस्था भने चाहिँ यस्तो छ। यथार्थमा यी कुराहरू यस्तो छन्।
मलाई चाहिँ।
अह नरेन दाइ, के छ आज कतिजना छौँ हामी, के छ हाम्रो श्रमदाताहरू
हामी छौँ होला भाइ 30-40 जना।
30जना भयो है। दाइ कस्तो सहभागिता पाउनु भएको छ, स्थानीयवासीले कतिको चासो दिनुभएको छ यो कुरामा?
अब भाइ अब हाम्रो यो भनेको विकट वडा भनौँ,
हजुर,
धरानको विकट वडै हो यो।
टिकटबाट
न हाम्रो स्थानीय सरकारले हेर्छ न कसैले हेरिदिन्छ। आफ्नो गाउँ आफै बनाऊ। भोलिको दिन अब बर्खा लाग्दै गयो हाम्रै केटाकेटीलाई असहज हुन्छ, स्कुल जानु पऱ्यो केही ढुवानी गर्दा। अनि त्यसै कारणले अब आफ्नो बाटो आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ,
त्यो अभियानको साथ लाग्नु भएको छ।
त्यो अभियानको साथ।
धन्यवाद है। हस् हस्।
ल धन्यवाद भाइ।
हजुरको नाम बताइदिनुहोस् त।
मेरो पुष्पा राई हो।
तपाईँ यहाँ कहाँनिर बस्नुहुन्छ?
म सालभोटे।
सालभटेमा।
हजुर।
श्रमदानमा आउनु भएको छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो, खुसी लाग्छ।
राम्रो। तपाईँको नानीहरू चाहिँ कहाँ पढ्छ अहिले?
भगवती।
भगवती स्कुलमा। धरानै तलै झर्नुपर्छ है, यही बाटो हुँदै रात दिन झर्नुहुन्छ उहाँहरू
हजुर, हामी त हेर्ने खास त उताबाट हो, सर्टकटबाट।
उताबाट हो। तर केही सामान लानु पर्यो यही बाटो हिँड्नु पर्यो नि त होइन र?
हजुर,
बर्खामा चाहिँ कतिको दुःख दिन्छ सडकले?
अब दुःख त दिन्छ।
यो बाटोलाई अझै राम्रो गर्नुको लागि के गर्नुपर्छ होला?
राम्रो बनाउनलाई त यही हो, लागि हजुर, हामीले हेर्ने जनताले।
कसले हेर्नुपर्छ होला यो बाटोलाई चाहिँ? कसले हेर्नु पर्यो बाटोलाई चाहिँ? जनताले हेर्नु पर्यो।
हजुर,
त हामीले चाहिँ यताको नेताहरूले चाहिँ हेर्नुपर्छ पर्दैन?
पर्छ, एकदम जरुरी।
पर्यो नि होइन?
हजुर,
अरू के भन्नु छ?
अब खुसी लाग्यो होइन, आज यहाँ आइयो।
हजुर, हवस् हवस्, धन्यवाद।
हजुर, धेरै खुसी लाग्यो।
आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा हुनुहुन्छ।
हजुर हजुर, त्यही हो।
हवस्, धन्यवाद।
ओके, धन्यवाद हजुरलाई।
हाम्रो धरान 20को चाहिँ वडाको कर्मचारी पनि यहाँ हुनुहुन्छ, पुनम तामाङ बहिनी। उहाँ एउटा चाहिँ नि वडाको चाहिँ प्रतिनिधि पनि हो एउटा होइन, कर्मचारी पनि यसरी बेल्चा हान्दै हुनुहुन्छ आज। तपाईँ कम्प्युटर चलाउने मान्छे बेल्चा हान्दाखेरि लाज लागेको छैन?
के को लाज लाग्नु हौ?
अप्ठ्यारो
आफ्नो गाउँ आफै बनाऊ होइन,
असहज भएको छैन नि? यता हेरेर भन्नु
छैन नगर्नु न।
ल, दुई शब्द तपाईँले राख्नु पऱ्यो।
गरेको त
ल, हाम्रो पुनम बहिनी एकदमै सक्रियको साथ
वडा अध्यक्ष पनि हेरौँ न,
लागिरहनु भएको छ।
हाम्रो कर्मचारी
काममा चाहिँ शर्माउनु हुँदैन, लजाउनु हुँदैन भन्ने कुरा उहाँबाट पनि सिक्न सकिन्छ है। अर्को शनिबार फेरि पुनः गर्दै हुनुहुन्छ भने अहिले यहाँ केही टोलीहरू यता हुन्छ र केही टोली अगाडि हुनुहुन्छ। अत्यन्त टन्टलापुर घाममा पनि घामको परवाह नगरिकन अहिले यसरी श्रम भइरहेको छ। हामीले यो बाटो स्थापना भएको 12 वर्षदेखि चाहिँ यसरी श्रम गर्दै आइरहेका छौँ। वर्षको बेला जेठ असोज साउन भदौ असोजसम्म हामीले चाहिँ महिनामा 3-4 पटक 3-4 पटक गरेर चाहिँ 4 महिनामा चाहिँ करिब करिब 15-20 चोटि श्रमदान गर्दै आइरहेको छ। र यसरी एउटा श्रम अभियानबाट चाहिँ धरान 20ले आफ्नो फरक किसिमको एउटा पहिचान, फरक किसिमको एउटा चाहिँ आफ्नो स्ट्याटस राखेको छ। यो कसैले चाहिँ कसैबाट अभिप्रेरित भन्दा पनि यो श्रमदानको अभियानमा चाहिँ धरान 20 जहिले पनि अगाडि छ। आजभन्दा चाहिँ 50-60 वर्षदेखि अगाडिदेखि चाहिँ यसरी चाहिँ श्रमदानको कामहरूबाट बाटोघाटो, पुल पुलेसा, विद्यालय, मन्दिर जस्ता चाहिँ सार्वजनिक सम्पत्तिहरूको चाहिँ निर्माणको कार्यमा पनि धरान 20ले फरक किसिमको एउटा चाहिँ आफ्नो एउटा कामहरू अगाडि बढिरहेको अवस्था छ। भेना, स्वागत छ है हजुर, नमस्कार।
नमस्कार।
यो तातो घाममा स्वागत गरेँ तपाईँलाई। अनि यो आज चाहिँ नि विशेष यो संयुक्त टेलरले गरेको कार्यक्रम छ श्रमदान।
यो हाम्रो
यसो दुई चार शब्द तपाईँबाट के भन्नु छ श्रमदाताहरूलाई, काम गर्ने चाहिँ यहाँ हाम्रो साथीभाइहरूलाई?
अब श्रम त हामीले गर्दै आएकै हो होइन। यो जानकी चोकबाट चिण्डे डाँडा जाने बाटोमा श्रम गरेको त हामीले 10औँ पल्ट 15औँ पल्ट भइसक्यो।
बाटो स्थापना भएको 12 वर्ष भएको छ अहिले।
तर विडम्बना हाम्रो नगरले गर्ने काम हामी आफै श्रम गरिरहेका छौँ। नगरले हेर्नुपर्ने बाटोलाई जति हेर्नुपर्छ त्यति हेरेका छैन।
छैन छैन।
हामीलाई हाम्रा नगर अध्यक्षहरू, नगर पिताहरू चाहिँ यो बाटो हिँड्दाखेरि बाइकमा लड्नु खोज्दाखेरि बाटो बनाउनु पर्छ भन्नुहुन्छ, त्यहाँदेखि विकल्प अरू हेर्नुहुन्न। एकपल्ट उहाँहरू यहाँ चिप्लेदेखि हुन्थ्यो भन्ने आश छ मलाई चाहिँ, त्यहाँदेखि चाहिँ हाम्रो बाटो बन्थ्यो कि।
ओहो।
हामीले धेरैचोटि श्रमदान गरिसक्यौँ र हुन त आफ्नो बाटो आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने अभियानताको साथ हामी लागेकै छौँ र लाग्ने पनि छौँ फेरि फेरि पनि।
अभियानमा।
र मैले भन्नुपर्दा नगरलाई चाहिँ के भन्छु भने कमसेकम 20 नम्बरको अहिले 8वटा बाटो चाहिँ एकदम विडम्बना छ। उहाँले यसमा आँखा लगाइदिएदेखि र 20 नम्बरको जनतासँग कोअर्डिनेट गरेर हप्तौँ दिन श्रमदान गरौँ भनेर उहाँ अघि बढ्नुभयो भने हामी गर्न तयार हौँ। एक त पानीको समस्या, बाटोको समस्या, उहाँले नगरले चाहिँ हामीलाई अलिकति नहेरे जस्तो देखिएको छ।
हजुर हजुर
आगामी दिन तपाईँको च्यानलबाट नगरपिताले हेर्नुहोस् कि यो चिन्डे जाने बाटोलाई, ओसोबाट चाहिँ माथि चिन्डे जाने बाटो,
हजुर हजुर।
कार्की छापबाट माथि चिन्डे निक्लिने बाटो, यी बाटोहरू एकदम विडम्बना छ। नगरपिताको आँखा लागोस्, बनोस् भन्ने भन्न चाहन्छु।
भनेपछि हामी यो 20 नम्बर वडा चाहिँ यो बाटो घाटो विकास पूर्वाधारदेखि चाहिँ निकै पछाडि नै छ
हामीलाई अरूले भन्दा नगरले नै हामीलाई पछाडि पारेको छ।
नगरले नै।
किन नगरले आएर हेर्नुहुन्छ, त्यहाँदेखि फेरि कुनै पनि नगरमा आउने नगरपिताहरूले कसैले पनि यो बाटोलाई अवस्था गरेको छैन। अब हामीले बार बार भनेका छौँ, हामीले चाहिँ के अरे हाम्रा माननीयज्यूहरूलाई पनि देखाएकै छौँ, यो बाटो घुमाएकै छौँ, हिँडाएकै छौँ। उहाँहरूको पनि आँखा त्यति सजिलो लागेको छैन। केही वर्ष केही महिना अगाडि झन् अलिकति यहाँ बजेट हालिदिनु भयो, 100 मिटर बाटो बनेको छ।
हजुर हजुर हजुर।
फेरि पनि आँखा लागोस्। अब यो बर्खामा साह्रै दुःख छ यो बाटोलाई। आजसम्म त ठिकै छ, अब आउँदो बर्खामा चाहिँ अलिकति समस्या छ।
अब
कमसेकम
स्थानीयवासीले चाहिँ कहिलेसम्म यसरी चाहिँ अब यो बाटो खन्दै यो चाहिँ नि बर्खाको बेला चाहिँ पुर्दै सम्भावना कहिलेसम्म यस्तो हुन्छ क्या यो क्षेत्र 20 नम्बर विषयलाई विषय
यो चाहिँ हाम्रो छेडीको, यो हामीले श्रमदान गरेर, मान्छेले श्रमदान गरेर बाटो बनाउनु भनेको छेडीको, र हामीले छेडी गर्दा गर्दै नगरलाई एउटा पाठ पढाएको पनि हो है।
हो
किनभने त्यो ठाउँमा यति त्यहाँको जनताले दुःख गरेर बाटो लाँदैछन्, त्यहाँ नगरको पनि आँखा लाग्नुपर्छ है भन्ने होस् भन्ने कारणले नै हामी यो श्रमदान गर्दैछौँ। किनभने हामीलाई नगरले अहिलेसम्म हेरेन, नहेरेका कारणले यही च्यानलबाट नगरले देखोस्, नगरका कर्मचारीले देखोस्, नगरपिताले देखुन्,
मानवज्यूहरूले पनि देख्नु।
माननीयहरूले पनि देखुन् भन्नकै लागि हामीले श्रम गरे हो। किनभने हामीलाई त कहिले पनि यहाँ 20 नम्बर वार्डलाई त न खानेपानीमा देख्नुपर्छ न बिजुलीमा, यो के समस्या छ भनेर कोही पनि सोध्न नि आउनुहुन्न। हामी बार बार उहाँलाई चाहिँ सोधिराख्छौँ, खोजिराख्दा पनि आश्वासन दिनुहुन्छ, तर काम चाहिँ भएको छैन।
पक्कै पनि अब यो अहिले अलिकति कुराहरू के आइरहेको छ भन्दाखेरि अब यो श्रमदानको विषयमा चाहिँ हर्क साम्पाङ मेयर साहब आएपछि मात्र अलिकति श्रम चाहिँ नि अभियान बढेको भन्ने कुरा आएको छ। तर 20 नम्बरवासीले तपाईँको सदियौँदेखि श्रम गरेर चाहिँ बाटो खनेका छन्, पुल पुलिस बनाएका छन्, मन्दिर बनाएका छन्। यो कुरामा चाहिँ अलिकति प्रश्न पारिदिनु।
तपाईँको 20 नम्बर वाडाको पुरै वाडालाई नै म धन्यवाद दिन चाहन्छु, किनभने 20 नम्बर वार्डले हर्क साम्पाङ आउनुभन्दा 10 वर्ष अगाडिदेखि नै श्रमदान गरिराखेकै छ। यो बाटोको ट्र्याक खोल्ने कुरामा पनि भौतिक रूपले, आर्थिक रूपले तपाईँको चाहिँ के अरे आफ्नो श्रमदान गरेकै थियो, गरेकै छ। खानेपानीमा होस्, बिजुलीमा होस्, बाटोमा होस्, एकदमै श्रम भनेको साँच्चै भन्नु भने हेर्ने भने 20 नम्बर वार्डले नै उद्घाटन गरे होला श्रम भनेर। तर एउटा ट्र्याक लागेको थिएन। हर्कजी आउँदा ट्र्याक लागेको श्रमदान भनेर, त्योभन्दा अगाडि श्रम हामीले दसौँ वर्ष अगाडि, हर्कजी आउनुभन्दा दसौँ वर्ष अगाडिदेखि 20 नम्बरमा चाहिँ श्रमै गरिरहेका छौँ। र
श्रमको विषयमा भनेपछि 20 नम्बरवासीलाई चाहिँ कसैले पढाइराख्नु त्यो आवश्यक छैन भन्ने नि हो।
आवश्यक छैन। जस्तो श्रम भनेको के हो भनेर चाहिँ अहिले नगरपिताले आएर एउटा ट्र्याक दिएको मात्रै हो, तर 20 नम्बर वाडाका जनतालाई चाहिँ श्रम के हो भनेर सिकाइराख्नु भने आवश्यक छैन। यदि हो नगरले कमसेकम 6 महिनामा एकपल्ट बाटोलाई चाहिँ न्याल दिएदेखि, यो एउटै बाटो मात्रै म भन्दिनँ, चारटै बाटोलाई न्याल दिएदेखि कमसेकम यहाँको जनताले अलिकति अनुभव गर्न पाउँथे। एकदमै दुःख विडम्बना, हाम्रो यति नजिक नगरपालिकाको 13 नम्बर वार्डले जोडिएको, 16 नम्बर वार्डले जोडिएको चाहिँ तपाईँको यति नजिक को बाटो चाहिँ एकदम पिछाडिएको छ। होला कुनै दिन नगरको आँखा लाग्ला, आँखा लागोस् भन्न चाहन्छु।
अहिले यो नगर सरकारले तपाईँको यो वार्षिक रूपमा छुट्याउने जुन कार्यपालिका बैठकले जुन पारित गर्ने बजेटको कुराहरूमा पनि अहिले पहिलेको तुलनामा होइन सबै वडामा चाहिँ तपाईँको बजेटको भोल्युम पनि घटेको छ। त्यसो पनि धरान-२० तपाईँको भौगोलिक हिसाबमा निकै विकट ठाउँ, यसरी बजेट घट्दै गर्दाखेरि यहाँको विकासको सम्भावना तपाईँ के देख्नुहुन्छ?
अब बजेट त नगरमा बजेट छैन, नगरले बजेट आउने बाटो नै सबै ब्लक गरेको छ। प्रदेशबाट आउने पनि चाहिँ के अरे बन्द गरेको छ। अब हाम्रो चाहिँ के अरे पहिला पहिला नगरमा बजेट भनेको हाम्रो खोला नाला नै थियो होइन। हाम्रो चाहिँ वर्षको चाहिँ 4 करोड, 8 करोड, 9 करोड बजेट चाहिँ खोलाबाट आउँथ्यो।
आउँथ्यो।
अहिले त्यो चाहिँ इटरी कालाबन्जारले फाइदा लिइरहेछ, किनभने खोला बगेर उतै गइरहेछ, माटो बालुवा उहाँ निकालिरहेछ। अब जुन मुख्य आय स्रोतै नगरले रोकिदिएको छ, चारौँ पाँचौँ दसौँ करोड रुपियाँ आउने चाहिँ रोकिएको छ, नगरमा बजेटै छैन। नगरले पनि बजेट भए दिने हो, तर पनि के चाहिँ थियो भने तराई भेग भए जस्तो त तपाईँको अरू 18वटा वार्डभन्दा दुईवटा वार्ड चाहिँ विकल्प हो। यिनलाई चाहिँ कमसेकम अरू नगरभन्दा फेरि यही दुईवटा वार्ड चाहिँ ठुलो पनि हो भौतिक रूपले, र यसलाई चाहिँ कमसेकम नगरले अरू वडालाई भन्दा चाहिँ अलिक बढी बजेट छुट्याएर अनि यो बाटोलाई पनि जस्तो नगरले त तपाईँको दिन सक्छ नि त 10 लाख 15 लाख 20 लाख सरसफाइको लागि हालिदिएको छ, हालिदिन सक्छ।
पक्कै पनि। पक्कै पनि हो।
त्यसको लागि चाहिँ नगरले आफै छुट्याएर यति चारवटा बाटोलाई वर्षमा कमसेकम 10 लाख रुपियाँ चाहिँ बाटो सफाइको लागि मात्रै पनि छुट्याउनु पर्ने आवश्यक पर्छ बर्खामा।
त्यो त देखिन्छ, त्यो त देखिन्छ नै, त्यो त देखिन्छ हो।
त्यो नगरले छुट्याएको होला, अब त्यो कहाँ पुगेको छ थाहा छैन, तर यहाँ हामीलाई चाहिँ आएको अहिलेसम्म याद छैन।
आएको छैन, छैन।
हामी आफै दुःख गरिरहेका छौँ, यो बाटोलाई हामीले आफै स्याहारिरहेका छौँ। हिजो हाम्रो नगरकै अब टिएलओले बनाएको बाटो र नगरले बनाएको बाटोमा हामी यहीँ 100 मिटरको वरपरमा हेरौँ कति फरक छ। कमसेकम म चाहिँ के भन्न चाहन्छु भने जति बजेट आउँछ टिएलओलाई दियोस्, निगरानी नगरले गरोस् होइन, र टिएलओलाई काम गर्न दियोस्, टेन्डर छोडिदियोस्।
सही हो, सही हो।
हिजो चाहिँ तपाईँको 200 मिटर बाटो बनाउनलाई 35-40 लाख छुट्याउनु पर्थ्यो, तर हामी टिएलओले 10 लाखले यो बाटो आज 100-150 मिटर बाटो बनाएका छौँ।
176 बनाएको।
त्यो पनि गुणस्तरीयमा हेर्दा यहाँको जनताले देख्दाखेरि सबैभन्दा राम्रो बाटो बनाएको छ। अझै टिएलओलाई फेरि यस्तै बजेटहरू अब ठुलो टेन्डर हाले पनि सानो सानो बजेट चाहिँ छुट्याइदिएर टिएलओलाई दियो भने सायद अबको 2-4 वर्ष पछाडि हामी चिन्डेसम्म पुग्न सक्थ्यौँ। तर नगरले त्यसको आँखा यहाँ लागेको छैन। कुनै दिन अब पर्छ होला, परोस् भन्ने यही च्यानलबाट हेरौँ जनताले।
आज श्रमदाताहरूले चाहिँ श्रम बिहान बेलुकै हो कि आज के छ, कस्तो तरिकाको?
हामीले श्रम आज 7 बजेदेखि 4 बजेसम्म गर्ने, बेलुकासम्म गर्ने भनेका छौँ।
बेलुकासम्म गर्ने तयार छ। खानापानीको व्यवस्था चाहिँ के टेलरले व्यवस्था गरेको छ कि आफै खाएर गर्ने हो?
हामीले अहिलेसम्म टिएलओलाई गुहारेका छैनौँ।
हजुर हजुर।
हामी खाना पनि आफै खान्छौँ, किन टिएलओमा पनि हामीले अब बजेटै विमोचन गर्नुपर्ने हुन्छ, कहाँबाट ल्याएर टिएलओले खुवाओस्। हामी आफ्नो आफ्नै खाना खाएर हामी 7 बजेदेखि बेलुका 4 बजेसम्म हामी आफै खाना व्यवस्था आफै, पानी व्यवस्था आफै र श्रमदान गर्छौँ।
घरकै खाना खाएर चाहिँ काम गर्नेछौँ। हजुर हजुर हजुर।
र आइन्दा दिनहरूमा पनि यो नगरलाई चाहिँ नगरले देखोस्, बुझोस् कि 20 नम्बर चाहिँ श्रममा सबैभन्दा अगुवा भनेर यही तपाईँको च्यानल मार्फतबाट हेरोस् नगरले।
हस्, धन्यवाद। हस् हस्, हुन्छ, हस्। उहाँ हुनुहुन्थ्यो हाम्रो चाहिँ एकदमै समाजसेवी सन्तोष बस्नेत, यहाँको चाहिँ टिएलओको चाहिँ सक्रिय सदस्य पनि हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ। अहिले यसरी चाहिँ श्रम भइरहेको छ। यो तातो घामको परवाह नगरिकन यसरी चाहिँ श्रमदाताहरू, यहाँको स्थानीयहरू, टिएलओको चाहिँ प्रतिनिधि साथीहरू गरिरहनु भएको छ।
खाजा कहाँ भन्नु त, कहाँ भन्नु?
जितेन सर, के छ घाम कस्तो के छ? चिस शीतलै छ होला नि त होइन?
शीतल भन्दा पनि अब
अहिले त 36 डिग्री भइसक्यो होला यतिखेर त होइन?
शीतल पनि के शीतल भन्नु, घाम पनि के घाम भन्नु होइन, मजै लागिरहेछ भनौँ न।
के घाम होला होइन? मजै भइरहेछ आफ्नो गाउँठाउँको बाटो खन्नु पाउँदाखेरि होइन? कस्तो महसुस भइरहेछ सर गर्मीमा काम गर्नु पाउँदाखेरि?
गर्मीमा पसिना बगाउनु त राम्रो हो, तर यो खालको धेरै पसिना बगाउँदा चाहिँ अलिक असर हुन्छ कि भन्ने कुरा हो होइन, त्यति हो, अरू चाहिँ ठिकै छ।
ठिकै छ है।
राम्रै हुँदैछ, गर्नु पनि पर्छ बेला बेला।
अब के श्रमदाताहरूलाई के भन्नु छ, आज कति जति उपस्थित हुनुभएको छ, के छ, कस्तो छ?
अहिलेसम्म चाहिँ अब हामीले त्यही 20-25 जना चाहिँ भइसकेको होला, अब अरू पनि आउने क्रम चाहिँ जारी होला।
हजुर हजुर। आज भएन नआउनेहरूलाई चाहिँ अर्को शनिबारको व्यवस्था के छ?
त्यो पनि अब आज जतिजना उपस्थित भइसकेको छ, अरू नभ्याउने साथीहरूलाई चाहिँ हामीले अब अर्को शनिबार पनि जो जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ फेरि पनि यसैमा जोड्ने भन्ने चाहिँ कार्यक्रम पनि छ, त्यो चाहिँ भइरहेछ अहिले।
ल सर, तपाईँलाई मैले घाममा धेरै सोधिनँ।
ल धन्यवाद।
यता हाम्रो जीवन सरलाई पनि नमस्कार फ्याफुल हजुर, लागिरहनु भएको छ,
नमस्कार नमस्कार नमस्कार। हजुर हजुर, श्रमदानमा लागिरहेको छु।
के छ त अब के यसो चाहिँ तपाईँकोबाट पनि यसो यो श्रमदानको विषयमा, धरान 20को विषयमा।
श्रमदानमा अब आह्वान चाहिँ सबैलाई गरेको, अब कुनै विशेष कामले पनि सबैजना भेला भएन होइन, उहाँहरूलाई चाहिँ अर्को बाजी आएर शनिबार आएर चाहिँ श्रमदान गरिदिनु होला भन्ने आशा अपेक्षा राखेको छु।
हजुर हजुर।
त्यति बेला चाहिँ होइन, जति पनि छुट्टै गरेर सबैजना आएर चाहिँ गरिदिनु पऱ्यो होइन, आफ्नै गाउँठाउँको काम हो होइन, बुझिदिनु पऱ्यो भने।
अब यो जेठ लागिहाल्यो होइन, जेठ सक्न आँट्यो, अब असोजसम्म भयो, असोजसम्म चाहिँ यहाँको स्थानीयहरूले चाहिँ महिनामा चाहिँ 3-4 पटक चाहिँ प्रत्येक महिना श्रम गर्नुपर्छ यहाँ यो बाटो बनाउनु लागि।
हजुर
अब यहाँ स्थानीय सरकार प्रमुखलाई के भन्नुहुन्छ तपाईँ, सङ्घ प्रदेशलाई के भन्नुहुन्छ, हाम्रो माननीयज्यूहरूलाई?
हजुर। अब कस्तो भन्दाखेरि वार्षिक बजेट त अब सरसफाइको लागि विष्णु बाटोको लागि के अरे प्रधानमन्त्री त्यो ऊबाट पनि होइन राखेको जस्तो लागेको थियो पोहोर साल चाहिँ।
स्वरोजगार।
अब यसपालि चाहिँ के गरेको छ उहाँहरूले थाहा भएन होइन, त्यो उसलाई चाहिँ लागू गरेर चाहिँ फेरि सरसफाइ अभियान चाहिँ सुरु गरे जस्तो चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। नगर सरकारको ध्यान चाहिँ कतिको छ यो क्षेत्रको लागि, कस्तो छ, के पाउनु भएको छ?
खै 20 नम्बर वडाको लागि त नगर सरकारको त खै मलाई त्यस्तो चासोको विशेष त लागेन, हामी नै लागि परेको छौँ पटक पटक होइन। उहाँहरूले आएर चाहिँ सबभन्दा पछाडिको ठाउँ चाहिँ विष्णु बादुका हो होइन। महिनामा एक दुईचोटि आएर चाहिँ के भइरहेछ त्यो कुरालाई चाहिँ नि एकदम ध्यान आकर्षण गर्नुपर्ने अवस्था थियो, तर गर्ने खै चासो राख्दैन त्यो विषयमा।
तर हामीले भन्दाखेरि त अब मेयर साहबले चाहिँ तपाईँको 20 नम्बरमै लक्षित सबै कार्यक्रमहरू गरेका छु, बेसर फ्याक्ट्री, संस्कृत पार्क,
होइन होइन, त्यो राखेर बेसी फ्याक्ट्री बनाएर यो बाटोको अवस्था सुधारिने होइन नि त। त्यो जङ्गल घारी भएर त्यो सञ्चालनमा कहिले आउने त्यो? त्योभन्दा यस्तो बाटोतिर हालिदिनुहोस् न त होइन, 2-4 घन्टा नि डोजर चलाइदिनुहोस्, त्यसमा खुसी मान्छ नि त मान्छे। त्यो बेसर फ्याक्ट्री बनाएको छ त घारीले तोपिसक्यो, गाईबस्तु बाँध्न आँटिसक्यो, त्योभित्र त्यो सञ्चालनमा आएको छ। कहिले कार्यकाल सिधै सञ्चालन गर्ने हो कि त्यो चिज?
साबुन फ्याक्ट्रीको कुरा गरिरहनु भएको छ।
कहिले हो त त्यो? अनि केही सञ्चालनमा आएको देखिएन।
लक्षित चाहिँ 20 नम्बरसँग म एकदमै लक्षित कामहरू गरिरहेको छु भन्दै हुन्छ मेयर साहबले चाहिँ होइन।
उहाँले गर्नुभएको होला त्यो त कार्यान्वयन भएको जस्तो लाग्दैन मलाई चाहिँ। यो भएको छैन, भएको छैन, भएको छैन।
स्थानीयलाई त्यो महसुस भएको छैन भने यहाँको जनतालाई चाहिँ भनेपछि प्रत्यक्ष चाहिँ नि होइन दैनिकी कसरी चाहिँ तपाईँको अगाडि बढ्छ, बाटोघाटो, बिजुली बत्ती, पानीमै पहिलो कुरो प्राथमिकता भन्ने कुरो नै होला सायद।
हजुर, हो। अहिले यहाँ यस्तो
ए नगरको
उता जाने होला माथि।
उतातिर कस्तो भन्दाखेरि अब बाटोको अवस्था यस्तो छ अहिले, अब बर्खा लागिसक्यो, अहिले मान्छेले यहाँ आवत गर्नलाई चाहिँ अब गाह्रो भइरहेछ होइन।
हजुर
अब हामी आफै स्वयं खटेर चाहिँ यसलाई चाहिँ अलिकति मर्मत गरेर होइन हिँड्नु भन्ने खालको सोच बनाएर चाहिँ हामी श्रमदानमा खटिरहेछ।
हस्, धन्यवाद यहाँको समयको लागि है। यसरी अहिले चाहिँ श्रमदानको कामहरू अगाडि धमाधम भइरहेको छ।
को यतै आउँदो रहेछ।
प्रणाम सर, पसिना बगाउँदै हुनुहुन्छ सर?
बाटोको सबै झर्छ। हेलो सरकार।
ल है हेर्नु सर, एकदमै आज श्रमदान भइरहेको छ। यो हाम्रो चाहिँ चिण्डे डाँडातर्फ जाने सुलिकोट मार्गको कस्तो छ सर, के छ?
धमाधम हुँदैछ।
धमाधम भइरहेको छ, पसिनाले नेख्रेकै हुनुभयो सर
यो त अब अलिअलि बग्नै पर्छ।
सक्नु पर्यो है।
हजुर,
के छ सर, के भन्नुहुन्छ हाम्रो यो श्रमबारे?
खै अब विकास गर्ने भनेर धरान 20को नाममा धेरै गीतहरू फेरिए, सङ्गीतहरू फेरिए, होइन, मेलोडीहरू फेरिए, तर अलिकति यथार्थ चाहिँ यहाँ पर्दा अगाडि छ, होइन।
फेरि हो, यथार्थ। हजुर हजुर, हो हो,
यसलाई भट्याइराख्नु परेन।
परेन।
अब ढिलो छिटो स्थानीय सरकारको आँखा त पुग्ला, तर त्यो बेलासम्ममा यहाँ सयौँ दुर्घटनाहरू हुन सक्छन्। त्यसको लेखाजोखा त एक दिन समाचार त बन्ने हो। त्यसको दुर्घटनाको क्षति त हामीले भोग्नुपर्ने हो। त्यही भएर क्षति न्यूनीकरण अनि भवितव्य यस्तै बर्खा लागेको छ, जोखिमबाट जोगिनको लागि चाहिँ हामीले स्थानीय सरकारलाई मात्रै हेर्ने हो भने दिनदिनै हामी घटनाको समाचार बन्छौँ।
पक्कै पनि
बाँकी रहेको त्यसको क्षतिपूर्ति हामी आफैले नै भोग्नुपर्छ।
आफैले बिगार्नु पर्ने।
त्यही भएर हामीले त्यो क्षति अलिकति न्यूनीकरण हामीबाट बाटो सहज भयो भने अलिकति कम हुन्छ कि भन्ने
सरले एकदमै सान्दर्भिक कुरा, एकदमै प्रसङ्गको कुरा गर्नुभयो। वास्तवमा यो चाहिँ अब बाटोको अवस्था हेर्दाखेरि त कुन बेला समाचार बन्छ भन्ने चाहिँ कुनै एउटा समयको पनि छैन होइन, बनिरहेको अवस्था पनि छ।
बनिरहेछ। अस्ति कति समाचार त अब सुन्दा सुन्दा हो कि होइन भन्ने भइसक्यो, तर अब यहाँ अहिलेसम्म ठिकै छ।
हो हो हो
अब केही समयको बर्खा अलिक थपियो भने चाहिँ यहाँ पनि त्यस्तै बन्ने सम्भावना धेरै छ, किनकि यहाँ पनि अलिकति यातायातको गाडीहरूको चाप बढ्ने क्रम छ।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि ढिलो छिटो अब जनप्रतिनिधिको आँखा पुग्ला, त्यो बेलासम्ममा हामीले धेरै क्षतिहरू नहोस्।
पक्कै पनि
हामीलाई बाटो अवरुद्ध भयो भने हामी फेरि त्यतिकै
सर, यो अब यो यहाँबाट लगभग 100 मिटरको चाहिँ डिस्टेन्समा चाहिँ उता सर र कालो पिच, यता चाहिँ यसो ढुङ्गा मुढा बाटो चाहिँ अवरुद्ध।
बसिराख्नुपर्ने अवस्था हुन्छ।
वास्तवमा चाहिँ कसरी यस्तो भइरहेको छ सर, के लाग्छ तपाईँलाई चाहिँ?
खै अब मौखिक सम्बोधन त सर साँच्चीकै मन छुनै छ, तर व्यावहारिक रूपमा खै अब नेपालको सिस्टमै यस्तै हो कि होइन। अब सबैले जनप्रतिनिधि स्थानीय सरकारको कुरा गरिरहँदाखेरि हामी स्थानीय सरकारलाई मात्रै हामी दिँदैनौँ, हामीले गर्ने काम हामी गर्दै गर्छौँ।
गर्दै गर्ने हो।
यसमा स्थानीय सरकारले अब आफै बुझ्नुपर्ने हो। त्यसमा पनि झकझकाउने काम त भइ नै रहेको छ नि त, गत साल पनि भएकै हो।
यो पनि एउटा सन्देशै हो।
अब हामीले आफ्नो ठाउँबाट गर्दाखेरि स्थानीय सरकारले हामीलाई भवितव्य हुने क्षतिबाट चाहिँ हामीले गरिरहँदा उहाँहरूले रम्यता हेर्नु हुँदैन भन्ने लाग्छ।
पक्कै पनि एकदमै तपाईँले यथार्थ कुरा गर्नुभयो।
सर, खाजा साजाको यसो व्यवस्था गरेर खानुपर्छ, मरिन्छ मान्छे।
अहिले श्रमदानको कामहरू यसरी आज शनिबार पूर्ण रूपमा भइरहेको छ। लगभग 20-25 जना छौँ। हाम्रो अगाडिको टोली अगाडि हुनुहुन्छ अहिले।
अन्त कोही त छैन कि बुहारी तलतिर झर्नु भएको छ,
यसरी तातो घाममा चाहिँ बुढो सर के छ सर, कस्तो छ श्रमदानको कामहरू भइरहेछ, के यसो दुई चार शब्द हजुरको?
पढिरहेछ कामहरू।
पसिना तरी चुहिरहेको छ। 200 मिटर पर चाहिँ पिच रोड, यहाँ चाहिँ यस्तो चाहिँ ग्राभल ढुङ्गा मुढाको बाटो। के लाग्छ सर,
अब यसलाई के भन्नु पनि खै थाहा अब त्यस्तै यो
हाम्रै गल्ती हो कि यो चाहिँ माननीयहरूको गल्ती हो कि?
सबैको गल्ती हो। फर्स्ट कुरो त यहाँको मान्छेको गल्ती हो होइन।
गल्ती हो,
जस्तो मान्यलाई जितेर पठाइयो त्यहाँदेखि जस्तो मान्छे जितेर पठाउनु नै फर्स्ट कुरो गल्ती हो।
गल्ती हो, स्थानीयकै गल्ती हो।
जितेर जान त गइहाल्यो होइन, भोलि काम गर्छै गर्दैन थाहा भएन, तर जितेर पठाउने नै बेस मुख्य यही ठाउँको मान्छेकै चाहिँ ठुलो गल्ती हो। त्यसलाई चाहिँ हामी त्यसरी बुझ्नुपर्छ। आउँदो दिनमा त्यो कुराहरूलाई सुधार गर्दै जानुपर्छ, गर्नेलाई त्यही दिनुपर्छ।
अब चाहिँ अब भोट दिँदाखेरि चाहिँ तपाईँको चामलको गेडा लडाएरै दिनुपर्ने अवस्था हो।
अब त्यही हो, अब चाहिँ जोखाना पुरै हेरेर चाहिँ राखेर होइन, जोखाना राखेर चामल गेडा छुट्याएर अनि मात्रै दिनुपर्छ, नत्र भने यो तरिकाले जहिले तहिले यो जनताले दुःख पाइरहेको चिज हो।
यो क्षेत्रबाट जितेर जानुभएको हाम्रो सङ्घीय सांसदजीहरू हुनुहुन्छ, उहाँहरूले छुट्याएको बजेट चाहिँ 5 लाख, 2 लाख, 1 लाख, यो चाहिँ वास्तवमा के लाग्छ तपाईँलाई?
अब त्यो के भन्नु त्यसलाई चाहिँ नगरले त्योभन्दा वडाले तपाईँको बढी हालिरहेको छ, त्योभन्दा नगरले पैसा बढी हालिरहेको छ।
सङ्घीय सांसद
अब त्यो चाहिँ सङ्घको बजेट 5 लाख भन्दा त अब के भन्नु, कसरी भन्नु?
भन्ने उहाँलाई धन्यवादै दिनु पर्ने बेला होइन।
धन्यवाद, 5 लाख छुट्याइदिनु भयो होइन, त्यसलाई धेरै धेरै धन्यवाद दिनु गरिरहेको छु।
हामी खटिरहन्छौँ, गरिरहन्छौँ।
आफ्नो ठाउँको लागि हामी निरन्तर चाहिँ बढिरहन्छौँ होइन। आउला नि त एक दिन कुनै न कुनै माध्यमबाट चाहिँ निकायबाट आउला नि त।
नगर सरकारलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँको पनि त्यही नै हो नि। अब कोही छैन साथी, नगरको उयसबाट कोही छैन, जहिले जहिले पानीको समाधान भनेको छ, के समाधान भनेको छ, अरू विविध कुराहरूमा हेरेको छैन।
हजुर हजुर।
अब के भन्नु यसलाई चाहिँ कसरी चाहिँ भन्नु नै लाज लाग्दो हुन्छ नि।
गीत सङ्गीत फेरियो, यथार्थ यहाँको जनजीवन चाहिँ फेरिएन।
फेरि चाहिँ साथीले चाहिँ गीत फेरेको फेरेको गर्छन् होइन, तर चाहिँ यहाँको विकासको कामहरू होइन, अरू विविध कामहरू फेरिएन।
जति पनि तर अब हाम्रो प्रमुखले गरेको कामहरू 20 नम्बरमै केन्द्रित छ भन्नुहुन्छ। श्रम संस्कृति पार्क, बेसार फ्याक्ट्री, साबुन उद्योग, अलि लक्षित चाहिँ भयो कि भएन यहाँको जनताप्रति चाहिँ कतिको चाहिँ?
अब त्यो त त्यो यहाँको जनतालाई के चाहिएको, के दिएको भन्ने, के आवश्यकता हो भन्ने त्यो चाहिँ चिन्नुपर्छ कि। अब त्यो चाहिँ भनेको कुनै ठाउँको लागि एउटा त्यो पनि आवश्यकता त हो, र विशेष गरी यो कृष्ण वडाको लागि त बाटो हो नि त होइन। मुख्य कुरो चाहिँ बाटो राम्रो भयो भने पो त होइन, त्यसले चाहिँ यहाँको जनजीवनले चाहिँ अलिकति सुविधा पाउँछ त। त्यो संस्कृति पार्क बनाएर के बनाएर यहाँकोहरू पाउँदैन। अब यी कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने।
नगदको आय चाहिँ वृद्धि भयो भन्ने कुरा आयो, त यहाँको चाहिँ फेरि फेरि त्यही आउँछ, यहाँको स्थानीयको चाहिँ आय वृद्धि हुनु पहिलो कुरा।
अब नगरको वृद्धि भयो होला, त्यसले चाहिँ भोलि साथीले विकास निर्माण कामहरूमा चाहिँ लगानी बढाउला होइन, त्यसमा चाहिँ हामी आशावादी नै छौँ त्यसले। तर पनि अब विशेष गरी अब 20 नम्बर वडाको मान्छे केमा चाहिँ अलिकति समस्या भइरहेछ, के कुरामा हेर्नुपर्ने हो, ती कुरालाई हेरेर ती कुराहरूमा उहाँले चाहिँ अब बजेट बढाएर चाहिँ पठाउनु भयो भने त्यसमै चाहिँ हामी उहाँलाई विशेष धन्यवाद चाहिँ दिन्छौँमा चाहिँ है, दिइ नै हालेको छैनौँ। भोलि चाहिँ उहाँले गर्नुभयो भने हामी चाहिँ एक नम्बरवासी यो चाहिँ 20 नम्बर वडाले उहाँलाई राम्रो साथ सपोर्ट पनि गर्छौँ, दिन्छौँ पनि, दिइरहेको पनि छौँ हामी।
अहिलेसम्म दिइरहेको पनि हो नि त होइन? ल धन्यवाद सर। हस्
कति 20,000 कति दिए सर त्यहाँ? 20,000 होला। अब मैले मसँग 1000 रुपियाँ चाहिँ मैले फुत्ता निकालेर दिएँ क्या। अनि बाहिर निस्केर भाइहरूले भन्नु खाजा खुवायो भने के निमा यहाँ मान्छे यस्तो देखि खाजा खाने, खाजा कति खाने म भनेर लिएर आएँ क्या मैले। त्यो सहयोग पनि साथीहरूले गर्छ। अब यही बाटोलाई पनि ल ल सन्देश भाइ 5,000 रुपियाँ तपाईँले सहयोग गरिदिनु है भन्यो भने मलाई म नै भन्दै भन्दैन।
के
यो मेरो ईमानदार
म चाहिँ के गर्छु भने नि त अब माथितिर म वाक्क भएको छ कि अब चाहिँ के गर्नु भने जेठेकै मेसिन लगेर नि बाटो डम्मै काटिदिने क्या, गाडी नै नछिर्ने खालको बनाउनु पर्ने अवस्था हो।
हो नि।
त्यति नगरी भएको छैन मैले कि अस्ति वाक्कै बनाएको।
म यहाँ बाटो काम गर्दैछु अनि कहाँ आउँछु र म आज?
अस्ति शनिबार मैले त्यही बाटो यस्तै स्वच्छ कार्यक्रम राखेको थिएँ, छैन मान्छे म दिँदैन, म त भ्याउँदिनँ, मेरो त बाख्रा गोडाको गर्नुपर्ने, लु म त घाँस काट्नुपर्ने, त्यसरीमा
होस्, अब त्यहाँ तलतिर भिडियो गरौँ न। फोटो बनाएको
काम त सबैलाई काम
जङ्गलमा
भरे के आउने हो भने माथि भोलि भेट्छु म।
छ, काम बिनाको त कोही छैन।
तर यो त पुरै क्लिन गर्नु पर्दैन होला,
एक महिनामा एक दिन चाहिँ श्रममा
क्लिन त गर्नु पर्दैन,
पर्दैन, त्यो अलिअलि बगाउँदै गर्छ कि।
माथिलाई तन्किनु यो त बगिरहेको छ।
क्लिन त गर्नु पर्दैन।
शनिबार चाहिँ अनिवार्य क्या।
हजुर,
मैले भनेको त शनिबार शनिबार ए बाबा मान्छे एक दिन श्रमदान गर्दा आफ्नो काम गर्दा के फरक पर्छ र भन्छु।
जसरी हामी हाम्रो जातीय
दर्शक महानुभावहरू, अहिले धमाधम आज यो सिलकोट मार्गको चाहिँ नि सडकको सरसफाइ कार्यक्रम भइरहेको छ। यहाँको स्थानीय टेलहरू, यहाँको स्थानीय बुद्धिजीवीहरूको उपस्थितिमा पूर्ण रूपमा चाहिँ नि आज जेठ 12 गते शनिबार बिहान 7 बजीदेखि बेलुका 4 बजीसम्मको लागि आज हामी 20-25 जनाको समूह छौँ र केही समय हाम्रो अगाडि हुनुहुन्छ र यो आज नसकेको काम चाहिँ अर्को शनिबार पूर्ण रूपमा फेरि गर्ने पनि हाम्रो सरसल्लाह अनुरूप आज हामीले चाहिँ यो श्रमदान कार्यक्रमबाट चाहिँ यो सडकमा बगेको चाहिँ पानीलाई कटाएर ड्रेनहरू निर्माण गर्ने, फलहरू काट्ने काम आज भइरहेको छ। यो के सर्बत आएको हो दाजु? सर्बत हो? के को सर्बत यो चाहिँ? ओहो, लु राम्रो, साह्रै तपाईँले धर्मको काम गर्नुभयो त हौ। ल ठिक छ, यो त एकदमै अर्ग्यानिक चिज पो आएछ होइन? ल ठिक।
फोटो पनि हाल्नुहोस् सर, फोटो पनि।
हुन्छ। सम्धि कस्तो छ यो चिसो?
एकदम ठन्डा।
ठन्डा छ है?
राम्रो छ हजुर।
यस्तो गर्मीमा पसिना बगाउँदै गर्दा यो चिज पाउनु हो।
हजुर हजुर,
मन शीतल भयो नि,
काम गर्ने
रमाइलो भइरहेछ आज श्रमदान।
एकदम
ल ठिक छ, ठिक छ। ल को को लिनुहुन्छ यो जुस? लिनु, जुस आएको रहेछ। ल जुस लिउँ, जुस लिउँ। महेश सर गर्नुभयो, यो त हानिकारक चिज।
हजुर, यो शरीरलाई अलिक तताउनु पर्यो नि त काम गर्दाखेरि आउँदैन।
भन्ने कुरा आयो नि त। फलामलाई फलाम नै काट्ने हो नि त। ल सर ल, यसरी जाँड खाउँ, जाँड खाउँ। ल श्रमदाताहरूलाई चाहिँ यसरी हाम्रो जुन स्थानीय उदयहरूले, यहाँको स्थानीयवासीले चाहिँ योलाई सर्बत भनौँ न, सर्बत ग्रहण गरौँ न, सर्बत खाउँ। यो जाँड, यो चिसो, यो चाहिँ गर्मीमा चिसो सर्बत। ल त
हजुर,
ल त
दाजु अलिक थाप्नु नि, उहाँ दाजुलाई बोलाउनु।
यो दाजु, दाजु
सुमा चाहिँ सर्बत चल्दैन?
अहिले चल्दैन सर, शुद्ध चलाएको छ अहिले चाहिँ।
चिसो पानीहरू खाइन्छ है। ल ठिक छ, तपाईँ लिनु न आज सर्बत?
म नखाउ भन्छ
हो, ल ठिक छ।
पानी त भए छैन।
ल फेरि खरबुजा पनि आयो। ल यति राम्रो चाहिँ नि आज सर्भिस भइरहेछ।
सालीहरूले हेर यत्रो मान्छेलाई कसैलाई नबोलाएर भेना आउनु भने पहिले भनेपछि भेनाको कत्रो महत्त्व हुन्छ सालीहरूलाई।
होइन हो, के ल्याउनु भयो फेरि?
ल यो चिज चाहिँ खानु पर्यो हौ, यो सर्बत नखानेले यो खानु पर्यो है। ल ल, यो त सानो खानु पर्यो।
छुट्टै गरेर ल्याउँ त।
लु त आमामा यस्तो चिसो फ्रिजको रहेछ फेरि यो। लु हेर त कस्तो दामी छ।
फ्रिजमा अनि
सर्बत नखानेलाई
अहिले दिउँसो गएर ल्याउनु पर्छ।
ल्याउन पठाउनु न अहिले।
मैले अघि खाएको नानी, अघि लटमा उता नखानेले देऊ न।
दाइ कस्तो छ?
ए यस्तो छ भाइ, काम त दह्रो भइरहेछ, गर्मीमा गर्नु पर्यो, पसिना अझै निस्कियोस्।
काम त भइरहेछ नि होइन?
अहिले यो पठाउनु पर्छ, म चौकीदारलाई फोन गरिदिन्छु अफिस गएपछि।
ल भन्नु पर्यो।
खरबुजा अहिले दिउँसोको लागि।
लिन चाहिँ यही मन परेको थियो, यसको चाहिँ भित्री भाग मात्रै रहेछ क्या।
सर्बत नखानेलाई खरबुजा, खरबुजा नखानेलाई सर्बत भएन, ठिक छ? ल कस्तो छ, चिसो छ?
कैँची कहाँ छ?
तपाईँ चल्दैन सर?
तपाईँ ढुक्क हुनु न सर, हामी सँगै छौँ।
काका बस्दै गर्नु है, म लिएर आउँछु।
तर उहाँहरूले त जहिले पनि यो खन्दाखेरि जहिले पनि सर्बतको व्यवस्था केही न केही चाहिँ उहाँहरूले गर्नुहुन्छ।
अस्ति यहाँ उयसमा पनि
हो। ओहो भेना खाजा के छ भेना?
शनिबार पनि गर्नै पर्यो नि त, अब लाग्ने भन्दा अगाडि
होइन? खाजा चाहिँ के हो आज? खाजा स्पेसल चाहिँ के छ?
अब अर्को ठ्याक्क हाम्रो पालो सकिहाल्यो, अर्को साथीहरू पालो आउँछ होइन, होइन अर्को शनिबार जानुपर्छ।
श्रमदान गर्न आएको। भोक लागेको जस्तो नि भयो बेलुका त्यही भएर खाजा खाऊँ भन्ने कुरो आयो।
खाजामा चाहिँ के आयो?
अब यो खाजा चाहिँ हामीले केलोको अध्यक्षको नाममा हालिदिउँ कि भन्ने कुरा आएको थियो, तर केलोको अध्यक्ष आउनु भएन आज। यो भिडियो मार्फत उहाँले यहाँ बिल तिर्न चाहिँ लगाउनुपर्छ।
अर्ग्यानिक पो आएछ त पुरै चिज त।
हाम्रो मनोज सर।
सम्पर्क मनको भयो।
मनोज सरको आज कार्यक्रम रहेछ कि त्यो भएर आउनु भएन?
उनीहरूको माथि आज ससुराली पूजा कि।
त्यही त, उहाँलाई यही भिडियो मार्फत चाहिँ भरे ट्याक्क सेन्ड गरिदिनु होला। यो खाजाको व्यवस्था चाहिँ कति के छ
हजुर।
के अर्थजीको नाममा हो?
उहाँलाई बिल खर्चाउन लाउनुपर्छ।
ए हो र,
ए ससुराली यहाँ पूजा
भनेपछि हामीले झोल भरे झोल चाहिँ भेटाउँछौँ होला, माथि पुगिन्छ।
अस्ति भर्खर लाउनु,
अहिले खाजाको ब्रेकको समय भएको छ, यसले चाहिँ बाटो सरसफाइ ड्रेनहरू सफा गर्ने काम आज भइरहेको छ।
भर्खरै लाउनु
अहिले हामी काली खोलामा छौँ। के सर, चामडा हो कि के हो? अलिकति चपाउने हो, चामडा छ कि के हो?
हजुर, राम्रो त राम्रै छ, तर मजा आइरहेछ चबाउनुलाई।
मजा भइरहेको है। यो ब्रेनको चाहिँ राम्रो यसलाई एक्सर्साइज गर्ने भयो है।
ए त्यो त भन्नै पर्दैन, खाने नै यो हो नि त, भातभन्दा यो ठिक हो नि त, छिटो पच्ने पनि होइन,
चिज हो नि त। ड्राई पनि भयो।
यसले ढाड डम्मै हुन्छ, बेलुका हान्नलाई सजिलो निहुरिनलाई।
हल्का पनि हुने, आरामदायी।
यो भाग त लापत्ता भयो त, किन यो भाग त अलगै छ त हौ, किन?
कुन यो दुईजनाको भाग यहाँ
यो भागको मान्छे चाहिँ यता खोलातिर आँखा लाउँदैछन्।
ए
तिमीले यो बिगारेको तिमीले हो क्या, फोटो भनेर।
भान्जा, ओहो खोर्सानी साँधेको चटनी खाँदै है।
ऊ त फेरि यतै फर्केर बसिरहेछ।
ठिक छ नि होइन भान्जा? खाजा बेलुका कति हान्यो आज? हानिँदैछ? ल ठिक छ भान्जा, तल
आज यसको पार्टनरहरू आएनन् क्या,
है धेरै हुन्छ।
यसको पार्टनर कोही आएनन् आज।
एकदम स्पेसल खाजा छ
ल आज एकदमै हाम्रो जङ्गलमा खुवाइ पनि भयो होइन बाटोमा। ठिक छ नि खाजा त?
रमाइलो भइरहेको छ।
ल ठिक छ है, ठिक छ।
शनिबार आउनु न, मासतिर जाने होइन नि।
ल भतिज के छ खाजा, कस्तो छ?
खाजा एकदम राम्रो छ, मिठो छ।
मिठो छ नि होइन? के पिज्जा बर्गर हो?
गिलास त
ल हाम्रो चाहिँ नि अब श्रमदाताहरू धमाधम खाजा खाँदै हुनुहुन्छ, चिउरा र भुजा।
लिनु लिनु,
यो चिसो सबैलाई पुऱ्याउनै बाँडेर को को खानुहुन्छ बाँडेर खानु होला।
पुगे पुगे सर,
सिद्धो त अब त्यसो भयो त पुग्यो त नि सबैलाई।
अब चिसो आउँदैन, अब यति नै हो।
पुगेन भने
उहाँ दाइलाई
खाजा ठिक छ नि बढी होइन? ल यसले त अनि पानी जति खायो उति आउँदै जाने हो नि त। आज ड्युटी 4 बजीसम्म हुन्छ है सबैलाई जानकारी।
बेलुकासम्मलाई काम गर्छ।
हुन्छ।
अब जहाँसम्म सकिन्छ बिस्तारै जाने, राम्रो गरेर जाउँ न।
यहाँ थाप्नु न भान्जा।
ल भान्जा केटो हो। ल सुमन सर बजाउँ बजाउँ सर, अर्ग्यानिक आएछ, एकदम भेजिटेरियन पनि आएछ।
हेत्तेरिका, समूहमा ढुङ्गै भाँडे पनि
ल सबिनालाई अलिक बढी भाग लगाइदिने, सबिना
मलाई बढी नै छ मेरो, यहाँ हेर्नु नि कति धेरै छ मेरो भाग।
ज्यानले खाने
खान्छ यहाँ आउनु है।
छुट्दा नि बाँड्ने मान्छे छुट्छ है। ल ल सन्त मिस के छ, पदम सर खोइ?
पदम सर घरमै।
ल ल ल घरै हुन्छ है। ल अहिले हाम्रो चाहिँ यो आज जेठ 12 गते शनिबार हाम्रो यो संयुक्त टिउलो र धरान-२० को यो सुलीकोट मार्ग चिण्डे डाँडा जाने सडक खण्डमा चाहिँ भइरहेको यो अवरुद्ध बाटोलाई चाहिँ हामीले पन्जाउनका निमित्त अहिले जनश्रमदानद्वारा
म त आफ्नो काम भनेपछि आफ्नो काम घरको काम बेसी म खोजी निजी त्यत्तिकै म गर्दिनँ भ्रष्टाचार।
कामहरू अगाडि भइरहेको छ। हिमन सर खाजा खानुभयो? के चिउरा?
मैले त खाइनँ, यो बिउ मात्रै खाएँ।
तपाईँबाट त दही दुधहरू यसो महीहरूको व्यवस्था गर्नुहोस् है श्रमदाताहरूलाई यसो।
दुध त बजारतिर पुगिहाल्छ, घरमै पुग्दैन।
अनि दुध बेचेर यो खाँदा राम्रो कुरा त भएन सर, अर्ग्यानिक बेच्नुभयो फेरि यो कृत्रिम चिज
यसले पनि असर गर्छ, दुधले पनि आफ्नो ठाउँमा असरै गर्छ।
हो र।
हो नि,
दुध दहीमा त धेरै राम्रो पौष्टिक तत्त्व हुन्छ भन्ने कुरा आयो,
तपाईँको निमोनियाहरूलाई त डेन्जर हो नि त।
डेन्जर हो त्यो चाहिँ हो।
कुनै पनि कुरा सदुपयोग गर्न सकेन भने सबै डेन्जर हुन्छ।
सही सही सही। बाटोको अवस्था यस्तो छ, यसरी यो सडक खण्डमा चाहिँ यसरी भलहरू यसरी ड्रेनबाट आएको भल चाहिँ सडकमा अहिले यसरी अव्यवस्थित रूपले छरिएर रहेको छ। यसलाई नै अब व्यवस्थापन गर्नको लागि भल काटेर चाहिँ पानी पर्दा हुने समस्या, पानीको भललाई चाहिँ ड्रेनबाट कसरी पास आउट गर्ने भन्ने हिसाबले नै आज सबैले श्रमदान गरिरहेको अवस्था छ। र आज हाम्रो यो विशेष गरी धरान-२० को चिण्डे डाँडा, कालीमाटी, आँफे, बाखो, बन्दुकेका टोलहरूद्वारा चाहिँ यो श्रमदान भइरहेको छ। र आज नभ्याउनुहुनेलाई अर्को शनिबार पुनः फेरि हामी श्रममा सहभागी रहनेछौँ। स्थानीय जनताहरूको नै विशेष सहभागितामा यो क्षेत्रको विकास निर्माणको हरेक चरणका कामहरू भइरहेको छ। राज्यको खासै त्यति धेरै नजर नपुगेको भन्ने चाहिँ बिहा चाहिँ एउटा सजिलै आकलन गर्न सकिन्छ। धरानको नजिकै रहेको यो वडा नम्बर 20 भौगोलिक हिसाबमा अलिकति विकट रहे पनि विकासको हिसाबमा अत्यन्त चाहिँ पछाडि परेको वडा हो यो। त्यो हिसाबले गर्दाखेरि यो क्षेत्रको विकासको लागि चाहिँ पक्कै पनि राज्यले नै ठुलो चाहिँ लगानी बजेटको व्यवस्था गर्न नगरिकन यहाँ परिवर्तन र विकास गर्न त्यति सम्भव देखिँदैन। त्यो हिसाबले गर्दाखेरि स्थानीयवासीहरू नै प्रत्येक वर्ष यसरी जमर्को आएर यो सरसफाइ अभियानमा 4 महिना चाहिँ करिब करिब महिनामा 4-5 चोटि चारचोटि गएर श्रमदान गर्ने गरेको चाहिँ अवस्था छ।